हेलो मिनासान कनिचिवा, सबैजनालाई नमस्ते एन्ड स्वागत छ मेरो युट्युब च्यानलमा, युट्युब भ्लगमा। आज चाहिँ साढे कति 4 बज्यो, 5 बज्न लाग्यो समथिङ। अनि आज चाहिँ म हाकोदातेको अनि
स्कुलको स्कुल थियो होइन। स्कुल चाहिँ लगभग सकिसकेको छ। स्कुल सकेर अनि आज फ्राइडे, अनि मेरो चाहिँ कामको बिदा। अनि स्कुल सकेर चाहिँ हाकोदाते चाहिँ फर्स्ट भएर राइडहरू होइन, हाम्रो गएको चाहिँ ओहाराको हाकोदाते चाहिँ फर्स्ट भएर राइडहरू होइन। अनि आज चाहिँ मेरो काम।
नभएको कारणले गर्दा म चाहिँ यहाँ हाकोदातेको कोदोमो पार्क भन्ने छ एउटा बच्चाहरूको खेल्ने ठाउँ भनौँ न, हो बच्चाहरूको खेल्ने ठाउँमा पार्कमा है, कोदोमो पार्क भन्ने छ, त्यसमा म जाँदैछु गाइजहरू। त्यो चाहिँ कहाँ छ भने तपाईँहरूलाई देखाउन चाहन्छु। यो मेरो पछाडिको यो यहाँनिरको भएको चाहिँ हाकोदाते यामा हो। हिउँले गर्दाखेरि सेतै भइरहेछ गाइजहरू। अनि त्यसको ठ्याक्क मुनि ठ्याक्क पहाडमा चढ्ने फेदमा चाहिँ हाकोदाते यामा छ गाइजहरू। देन्छा आयो गाइजहरू, देन्छा रोक्यो है रातोमा। अनि त्यसमा चाहिँ म जाँदैछु। अनि त्यहाँ एउटा स्मल जू पनि छ गाइजहरू होइन, चिडियाघर, त्यसमा पनि यसो हेर्न पाउँछ फ्रीमा। देन्छा आयो गाइजहरू, देन्छा सँगसँगै हिँड्नुपर्छ है। अर्को दुईवटा देन्छा आयो, हेर्न सक्नुहुन्छ। ओहो यो चाहिँ नयाँ रहेछ गाइजहरू, मैले यो खालको देखेकै थिएन देन्छा है। यो चाहिँ यहाँको लोकल ट्रेनहरू हो, 10 मिनटमा हिँड्नुहुन्छ, 10-10 मिनटमा चाहिँ फेरेर चेन चेन आइरहन्छ होइन गाइजहरू। सो गाइज म तपाईँहरूलाई सिधै हाकोदाते पार्कमा पुगेर तपाईँहरूलाई देखाउने छु। लास्टसम्म भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ यस्तो बोलिरहेको छ गाइजहरू, कुद्नुपर्छ, रातो बल्यो भने फेरि रोक्नुपर्छ नि त होइन गाइजहरू। ल गाइजहरू, म हाकोदाते कोदोमो पार्क भन्ने ठाउँमा पुगेपछि तपाईँहरूलाई देखाउने छु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है गाइजहरू। जाँदैछु है गाइजहरू, हेर्न सक्नुहुन्छ यस्तो उकालो बाटो छ है। यो चाहिँ यामाको फेदमा आइपुग्न लागेको छ, मतलब पहाडको भनौँ न, माथि डाँडो चढ्नेको ठाउँमा। अनि यो उकालो चढ्नुपर्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यस्तो यतातिरको ठाउँहरू तपाईँहरूलाई घुमाउँदैछु म। यताको चाहिँ बत्ती बलिरहेको रहेछ। टाक्सान सक्दैन नि गाइज। यता चाहिँ धेरै ठाडो बाटो छ गाइजहरू, हेर्न सक्नुहुन्छ। हिउँको चिप्लो छ, पुरा हिउँ चिप्लिन्छ भनेर गिटी हालेछ सानो सानो। अहिले चाहिँ हामी हाकोदाते यामामा पुग्ने रोपवेको नजिक आएको छ, हेर्न सक्नुहुन्छ रोपवे गएको केबल कार गइरहेको छ गाइजहरू माथि यामामा जानलाई। रोपवे सुरु भएको छ, रोपवे चाहिँ यहाँबाट सुरु हुँदो रहेछ गाइजहरू है। गयो गाइजहरू गयो, माथि नै पुगिसकेको छ गाइजहरू। अब कोदोमो पार्क चाहिँ आउन लागिसकेको छ। माथि डाँडोतिर चाहिँ हिउँ सुकेको छैन गाइजहरू, हेर्न सक्नुहुन्छ हिउँ पुरा आइस भएर बसिरहेको छ है। पार्किङहरू यस्तो छ, गाडीहरू त भुस गइरहेको छ। अब धेरै चिप्लो छ गाइजहरू है, बिस्तारै हिँड्नुपर्छ। यहाँनिर चाहिँ एउटा जिन्जा छ गाइजहरू, मन्दिर होइन जिन्जा, एकचोटि हेर्नु पऱ्यो गाइजहरू, मिल्छ मिल्दैन। मिल्न त यहाँको प्रायः मन्दिरहरूमा जान चाहिँ मिल्छ गाइजहरू होइन। यहाँ चुई भन्ने रहेछ, बिस्तारै हिँड्नु होला, चिप्लो छ भने हो। यहाँको मन्दिरतिरहरू चाहिँ सबै ठाउँ जानु मिल्छ, तर यस्तोमा चाहिँ एउटा काण्ड आइरहेको थियो है, नेपालीहरू यहाँ जिम गरेको देखेर। आमामा यहाँ त हिउँले यस्तो आफ्नै रहेछ नि त।
जिन्जा चाहिँ त्यहाँ माथि टापुमा हो, हेर्न सक्नुहुन्छ है। छुट्टा छुट्टा पुरा चिप्लिरहेको रहेछ गाइजहरू यहाँ त आइज है, हेर्न सक्नुहुन्छ। यो चाहिँ कुन मन्दिर हो? जिन्जा चाहिँ हो, जिन्जा चाहिँ हो माथिको मन्दिर हो। तर यहाँ चाहिँ धेरै चिप्लो रहेछ गाइजहरू है, चिप्लो लड्छ यहाँ चाहिँ, मलाई थाहा छ। डर लाग्यो गड, जानु हुँदैन। नाइस ब्युटिफुल छ होकोदाते यामा होटल गाइज। यहाँबाट चाहिँ अब खतरा उमीको भ्यूहरू देख्छ कि गाइजहरू होइन, समुद्रहरू हेर्नु पाइन्छ कि, समुद्र चाहिँ हेर्नु पाउँछ कि अलिकति हुन्छ नि फ्रेस तालमा होइन गाइजहरू। यहाँ यतातिरको जङ्गल हेर्न सक्नुहुन्छ है, खड्डी लागिरहेछ, पुरा सुखराम भइरहेछ होइन, पात सात सबै झरिरहेछ, हिउँ झ्याप्पै छ गाइजहरू। अघिको अब मन्दिरमा त जान सकेनन् हिउँ, किनभने त्यहाँ चाहिँ आइस भइरहेको रहेछ कि गाइज, पुरा चिप्लो होइन, चिप्लो ठाउँमा त जाने कुरै भएन नि होइन, पछार्छन् नराम्रो तालले। सो गाइज म चाहिँ पार्कतिर लाग्दैछु। आऊ अलिकति कुद्नै पर्ने भयो गाइजहरू, नकुतिकन अलिकति पुग्नै गाह्रो भयो। ओ my God, आइपुगेँ है गाइज म, हेर्न सक्नुहुन्छ। तर यहाँ पनि हिउँै हिउँ रहेछ भाइ, सक्दैन होला जस्तो छ। गाडी आयो भने छैन, साइड दिनुपर्छ भाइ, हिँड्नै नसक्ने अवस्था छ। यहाँ चाहिँ चुई भनेर लेखेको रहेछ, चिप्लो छ भनेर। यो भित्र गाइजहरू पार्क चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, अनि म पनि हिँडिरहेको छु है। के छ गाइजहरू हेर्ने होइन त, ल है हेर्नुहोस् गाइजहरू, यहाँबाट चाहिँ पुरै उमी हेर्न सकिन्छ यो। ओ my God, बच्चा खेल्नेहरू पनि सबै बन्द रहेछ गाइजहरू है। सो स्याड, बोरिङ भयो नि त। अनि यो बच्चा खेल्ने यो पिङ खेल्नु भनेर आएको यार है। पुरा उजाड भइरहेको छ नि त गाइजहरू होइन, हिउँले गर्दा देख्नु भएको छ नि ट्याक्क। यहाँ नेटबाट चाहिँ त्यो बच्चाहरू खेल्नेहरू टिपिङहरू हुन्छ नि गाइजहरू होइन, त्यो पिङ खेलेको देख्दा कति रमाइलो हुन्थ्यो कि, म त्यही हेर्नु भनेर आएको गाइजहरू। तपाईँहरूले देखाउनु पऱ्यो, हामी पनि म पनि खेल्नु पऱ्यो भनेर आएको। बन्द रहेछ गाइजहरू है। अनि ऊ यहाँ तल बिचमा छ नि पोखरी जस्तो होइन, त्यहाँ पनि बच्चाहरू चाहिँ खेल्न मिल्ने पानीको ऊ थियो के, माथि पानी फाल्छ नि होइन, त्यस्तो थियो गाइजहरू। त्यो पनि पुरा टालिरहेको कि हिउँ भएर होइन। यो साकुराहरू है नेपालबाट ल्याएको भन्छ नि, यो के भन्छ नेपालबाट पहिले राजाको पालामा ल्याएको फुलहरू भन्छ नि है। साकुरा भन्ने चाहिँ बोर्ड चाहिँ नेपालको राजाले उपहार दिएको अरे जापानको राजालाई पहिले। अनि त्यो बिरुवा चाहिँ यहाँ जताततै फैलाएर साकुरा फुल अहिले राष्ट्रिय फुल बनाएको छ क्या, त्यस्तै भन्ने सुनेको है, तर रियल चाहिँ थाहा छैन। यामा पनि नजिकै देख्छ गाइजहरू, ऊ माथिको चुचुराहरू चाहिँ यामा हो है। म पनि त्यसमा अब जान्छु गाइज, अब म एक्लै भए पनि कुन दिन जान्छु होइन, म दिनदेखि यस्तै टाइममा जान्छु। अनि नाइटको भ्युज पनि आएको त त्यो पुरा नाइटको भ्युज पनि देखाउँछु गाइजहरू। ल म तपाईँहरूलाई चाहिँ अब जूमा जाँदैछु गाइजहरू, हेर्दै गर्नु होला है। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला। यहाँ चाहिँ गाइजहरू पहिले सेफ्टी फर्स्ट के गाइजहरू होइन, जहाँ पनि अब सेफ्टी फर्स्ट के, अब यसो हिउँ पर्ने चिप्लिने ठाउँतिर चाहिँ पहिले नै यो बोर्ड टाँसेर डोरी टाँगिहाल्छ कि गाइजहरू होइन, एकदम सेफ्टी फर्स्ट। जहाँ पनि के काम गऱ्यो भने सेफ्टी चाहिँ लास्टै सेफ्टी चाहिने के, यहाँको सेफ्टी दिने होइन, खर्च भनेको त्यस्तै हो। हेर्न सक्नुहुन्छ गाइजहरू होइन, चिप्लो छ भने एक साइड बन्द गरेर यसरी। यो चाहिँ नेपालीले पनि केही सिक्नुपर्ने कुराहरू चाहिँ यहाँबाट हो कि हाम्रो काठको पिलरहरू बनाउँछ नि होइन गाइजहरू, यहाँ चाहिँ नेचुरल रूपमा अथवा फलानु पनि काठको ऊ जस्तो बनाउने डिजाइन अनि यस्तो राख्ने कि। यो चाहिँ खासै खोला हो कि गाइजहरू, खोला। हौ कस्तो छ टाउवा टाउवा यो चाहिँ खोला हो गाइजहरू है, हेर्न सक्नुहुन्छ पार्कहरू। यहाँ मूर्तिहरू पनि हुन्छ गाइजहरू है, पुरानो पुरानो मूर्तिहरू। पहिले सुरुमा म होकोदाते यहाँ आइसकेपछि चाहिँ हाम्रो स्कुलको साथीहरू सबै मिलेर हामी यो ठाउँमा आएको थियो गाइजहरू है। यहाँ ठाउँमा आएर खाजा खाएको थियो कि, अब नेपालबाट ल्याएको चिउरा अनि चाउचाउहरू दालमोटहरू होइन मिलेर सबैले खाएको थियो। हेर्न सक्नुहुन्छ यी पुल, अर्ग्यानिक पुल, काठको पुल हो गाइजहरू होइन। सो गाइजहरू हो त्यहाँ हेर्न सक्नुहुन्छ त्यो कस्तो छ पुल हेर्नु त, दामी छैन यो। खोइ कहाँ गयो यो यहाँनिर गयो नि त, पुरा ढुङ्गाले बनाएको पुल रहेछ गाइज। म पनि यताबाटै जानु पर्ला जस्तो है, त्यो चाहिँ पुलबाट क्रस गरौँ न, कस्तो हो त गाइज। साथीहरू सबै कामतिर बिजी छन् गाइजहरू है। आज चाहिँ मैले आज धेरै गाइज गाइज भन्ने शब्द युज गरेँ क्या हो, बोर नमान्नु होला है। भर्खर भर्खर नयाँ भन्दा भन्दै नयाँ भन्दा भन्दै ओ my God 2 वर्ष भइसक्यो भ्लग गर्छु भनेको, कहिले कुन आइडी कहिले कुन आइडी है। ए यहाँ त ओनिगाइसिमास भनेर यताको बाटो देखाएको रहेछ। यहाँ हिउँ परेर चाहिँ धेरै चिप्लो भएर गाइजहरू। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरानोहरू छ है, मूर्तिहरू छ, जस्तै के भन्छ के अरे हाम्रो बिर्स्यो सङ्ग्रहालय हो। ओ यहाँबाट रहेछ नि त गाइजहरू होइन, त्यहाँबाट नभए के भयो त। ओहो पार्कको डिजाइन यहाँ हेर्नु त, कति पुरानो रुखहरू, तैपनि यहाँको चाहिँ फ्याल्दैन, यो पुरानो भनेको पुरानै हुन्छ। यसरी ढुङ्गाबाट बनाउन सक्यो होइन। यो चाहिँ के हो, यो बाँस, ब्याम्बो, बाँसघारी। ल हेर्नु त बच्चाहरू खेल्ने ठाउँ त यस्तो पुरै बन्द रहेछ। एउटा जे पनि हुन्छ नि पछाडि यो ढुङ्गा के रहेछ ढुङ्गा, ओ खान्जी खान्जी लेखेपछि कहाँबाट छ त होइन। यसरी अब ढुङ्गाहरूको पनि सजावट के। यहाँ चाहिँ रुखहरू सानो सानो बिरुवाहरू चाहिँ हिउँबाट सेभ गर्नको लागि यसरी बाँधेर राखेको छ। यो सबै साकुरा हो गाइस, उजाड देखिरहेको छ, मेरो जिन्दगी जस्तै छ यो रुखहरू पनि। तर चुरिङ हेर्न सक्नुहुन्छ है। ल है गाइजहरू, जू सुरु भइसकेको छ, अब हल्ला नगरिकन क्यामेरा खिच्न नपाउने भन्ने त कहीँ छैन जस्तो छ। अब हेरौँ है त गाइजहरू, यहाँ पहिले हेर्नु पऱ्यो नि त होइन, क्यामेराको दामी छ कि। हामीले तपाईँहरूलाई के देखाउँदैछौँ, यो के हो? जरायो गाइजहरू, जरायो, तिनवटा जरायो रहेछ गाइजहरू है। हेर्नु त यहाँ जरायो यो रहेछ, के भन्छ याकको सिका भन्दछ है। याकी भनेको चाहिँ बाख्रा जस्तो लाग्थ्यो, याकी सिका भन्नु यो चाहिँ याकी सिका भन्दो रहेछ गाइजहरू। अब तपाईँलाई नेक्स्ट देखाउँछु, नेक्स्ट के छ मलाई पनि थाहा छैन। यहाँ चाहिँ के बाँदर छ कि क्या हो यार? ओ के हो, डाँफे रहेछ गाइजहरू, मयुरको हेर्दा मयुरै छैन, मयुरै छैन गाइज, कहाँ भागेछ जुहरू गाइज। अब तलतिर हेर्न जान्छु म। यहाँ चाहिँ उसागी भन्ने रहेछ, उसागी जाडोले गर्दाखेरि बाहिर राखेको छैन गाइज। यो चाहिँ खरायोको हेर्न सक्नुहुन्छ, चिरबिटी चराहरूको हो कालिजहरू। ओहो कस्तो छ, देखिनु भएको छ कालिज। नेपालमा जस्तै रहेछ गाइजहरू यो जङ्गली भालेहरू। जङ्गली सेतो कुखुरा जलिरहेको छ गाइजहरू है। यो चाहिँ के हो गाइज? यहाँ हेर्नु त बिरालो जस्तै छ गाइज। यो चाहिँ नाम चाहिँ के भन्छ, यो अर्कै छ है। मैले यस्तो यहाँ चाहिँ देखेको थिएन पहिले। हेर्नु त बिरालो जस्तै छ, कुकुर जत्रो पनि छ।
ऐ डरलाग्दो छ। यहाँ चाहिँ जानलाई चाहिँ होइन गाइस, मास यहाँबाट चाहिँ जान मनाइ रहेछ अहिले। हेर्न सक्नुहुन्छ ओ यहाँ चाहिँ खारु गामो भन्दा खारु गामो यो सेतो के भन्छ हाँस के ठुल्ठुलो हाँसहरू चाहिँ यो भित्र चारिरहेको छ, पाल्दो रहेछ है। हाम्रो यो चाहिँ काठमाडौँमा भएको जस्तै, तर यहाँ चाहिँ यस्तो भर्याङहरू चाहिँ सबै काठले एकदम सजावट भएको छ गाइजहरू। गाइज यसपालि चाहिँ अब ऊ त्यति रहेनछ कि गाइजहरू है, जाडोले गर्दाखेरि धेरै जाडो छ नि त यहाँ, -7 भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो बाहिरको जनावरहरू चाहिँ बाहिर नराख्ने रहेछ कि। हेर्न सक्नुहुन्छ यहाँ यो सानो घोडा हुन्छ नि, फुच्चे घोडा होइन, बोसु, तिनीहरू चाहिँ छैन गाइजहरू है। यहाँ यो चराचुरुङ्गीहरू पनि पुरा सिसाको भित्र छ। अनि यहाँ चाहिँ त्यहाँ पनि घोडा हुन्थ्यो, गधाहरू, त्योहरू पनि छैन। तमात्या यहाँ त नजाऊ भन्छ त के हो, सक्दैन नि म फेरि। त्यस्तो रहेछ गाइजहरू है, उजाड रहेछ। पहिले सुरुमा आउँदाखेरि यति राम्रो थियो है, हरियो थियो, त्यस्तो छैन अहिले। यहाँनिर गाई चाहिँ झन् म चाहिँ यो खेल्ने भनेर, यो सानो भए पनि खेल्ने भनेर आएको, झन् बन्द रहेछ क्या, सब प्लास्टिकले छोपेर है। यहाँ हेर्न बच्चाहरू जानै सक्ने अवस्था छैन हिउँले। ऊ यहाँ हेर्न सक्नुहुन्छ कोदोमोनो खुनी रे, बच्चाको देश, मतलब बच्चाहरू खेल्ने ठाउँ गाइजहरू है। आजभन्दा सबै बन्द रहेछ, कोदोमोनो खुनी सबै ठाउँ त्यस्तै लेखेको रहेछ। यो चाहिँ होकोदाते पार्क, होकोदातेको बच्चाको पार्क। यो चाहिँ रेल, बच्चाहरू रेलमा चढेर खेल्ने होइन, त्यो ठाउँ हेर्न सक्नुहुन्छ नि, रेलको सुरुङ हो, रेल पनि रहेछ। देख्नु गाइजहरू, हेरौँ है त। यो भित्र छ नि होइन, यहाँ बुलेट ट्रेन, बुलेट ट्रेन यस्तै छ गाइजहरू है। त्यहाँ छ कोदोमोनो कुनी छ गाइजहरू। आज चाहिँ तपाईँहरूलाई एकदम राम्रो देखाउँछु भनेको, हिउँले गर्दाखेरि सब बन्द भएको रहेछ। यहाँ कागहरू खेल्दै रहेछ, बच्चाहरू कोही नआएपछि कागले रजाइ गर्दै रहेछ गाइजहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। जाडो, लास्टै जाडो, चुडा चुडा भइरहेछ बाटो। ओ my God, सिसा भइरहेछ सिसा। पहिले यसमा आएर यति पानी खेलेर गयो, अहिलेको ठाउँहरू यस्तो छ। अब रात पनि पर्न लाग्यो गाइजहरू है। यहाँको चाहिँ हेर्न सक्नुहुन्छ ढुङ्गाको चाहिँ धेरै महत्त्व दिन्छ कि यहाँको चाहिँ होइन। हेर्नु न ढुङ्गामा खान्जी लेख्यो है, अक्षर लेख्यो, यति अग्लो अग्लो के के लेख्यो, के के लेखेर राख्यो है, सजावट के। यहाँबाट नि बाटो बन्द छ। सो गाइज भिडियो पनि लामो हुँदैछ है गाइजहरू, तपाईँहरूले पनि झ्याउ लाग्छ होला है। भिडियो हेर्दा आएर आएर कति हेर्नु यो भिडियो जस्तो लाग्यो, वाक्क लाग्छ होला। फर्केर जाँदैछ है गाइज म उसमा जहाँ अघि भनेको थिएँ नि मैले के देखेको ठाउँ रे, समुद्र देख्ने ठाउँ, त्यहाँसम्म जान्छु अनि म तपाईँहरूलाई भिडियो एन्डिङ गर्छु है त गाइजहरू। एक्लै घुम्नु पनि मजा छ है गाइज, सेफ्टी फर्स्ट भन्ने ठाउँमा चाहिँ एक्लै हिँड्दा पनि लास्टै आनन्द आउँछ गाइजहरू है। हेर्न सब ढुङ्गातिरको त कहीँ बाँकी राख्दैन क्या ढुङ्गा त नि, एउटा एउटा मूर्तिहरूको आकार नकोरी पनि के गाइजहरू होइन, सब राख्छ के यहाँको चाहिँ। त्यसैले मान्छ के पुरानो जति पुरानो रुख भयो भने काट्दैन के यहाँ पार्कको चाहिँ सुरक्षित साथ राख्ने गर्छ। यो हो नि त गाइज होइन, म चाहिँ यहाँनिर आउँछु, ट्याक्क यसरी हेर्छु, थाहा छैन नि गाइज कस्तो छ गाइजहरू, हेर्न सक्नुहुन्छ पुरा टोटली भ्यू चाहिँ। ल है अहिले यतातिर पनि हेर्न सक्नुहुन्छ है। हामी हिजो अस्ति ऊ त्यहाँ देख्नुहुन्छ त्यो डाँडामा गएको थियो है, यति रमाइलो भएको थियो। त्यसको भिडियो खासै आउन सकेन, म फेरि पनि तपाईँहरूलाई गएर देखाउने छु है गाइजहरू। ल आजको भिडियो चाहिँ यति नै है त गाइज। खुस।